यस्तो डेन्जर रहेछ बाटो, अलिकति लड्केश्वर जाने बाटो। यहाँ खन्दै पनि रहेछन्। यहाँबाट चाहिँ स्कुटरहरू केही नजाँदो रहेछ। त्यहाँ स्कुटर पार्क गर्दै अब यहाँबाट तेर्सो लाग्यो, पुरै कच्ची बाटो, तल घनघोर खोला। शक्तिपीठ यस्तो ठाउँमा छ लट्केश्वर। दर्शनको लागि म जाँदैछु आज। यस्तो राम्रो पाखा पारी। हिजो खोपासीमा आएर बास बसियो। आज यहाँ बिहान म फेरि आध्यात्मिक क्षेत्र लाग्दैछु। यस्तो एक्लैको यात्रा यो मेरो, यस्तो आनन्द फिल भइराखेको छ। सुनसान प्रकृतिको आवाजलाई सुन्दै, खोलाको आवाजलाई सुन्दै म यहाँ ओह्रालो झर्दैछु फट्केश्वर महादेव शक्तिपीठको दर्शनको लागि, ध्यानको लागि। यहाँ कस्तो राम्रो बाटोमा वृक्ष रहेछ पिपलको। यस्तो आनन्द फिल भइराखेको छ मलाई। दुईटा खोला यताबाट पनि अर्को बगिराखेको रहेछ। यहाँ पनि झोलुङ्गे पुल उता साइड जाने होला। म तल झर्दैछु, गङ्गा तटतिर झर्दैछु म। यहाँबाट चाहिँ कतातिर हो भनेर यहाँ मैले लोकेसन हेर्नुपर्ने हुन्छ। गेट त देखियो। यतै जस्तो लाग्छ, बाटो त यतै छ। यता पनि अलिअलि भोकी जस्तो लागिराखेको छ। यहाँ अब नदी तर्दैछु म। दुईटा नदीको सङ्गम रहेछ यो। यस्तो आनन्द। यो चाहिँ बाढीले, यसपालिको आएको बाढीले अलिअलि क्षति बनाएको रहेछ। यस्तो नसोचेको यो आध्यात्मिक क्षेत्र आइपुग्यो। मैले यो पहिला युट्युबहरूमा हेरेको हो र आज स्वयं नै म यहाँ आउने यो सौभाग्य मलाई प्राप्त भयो। लडकेश्वर महादेवको कृपा। यस्तो आनन्दको यत्रो यत्रो चट्टान, खोलाको किनारै किनारा म जाँदैछु। यहाँ अलिअलि कुटीहरू जस्तो यहाँ देख्दैछु। सायद त्यो खुर्किलोबाट अझै माथि जस्तो लाग्यो मलाई। ओ, यहाँबाट देखियो, त्रिशुल देखियो यहाँबाट। म अब त्यता जाँदैछु। म यहाँ सिँढी उक्लिँदैछु अब। आहा, यस्तो आनन्द फिल हुँदैछ, यस्तो आध्यात्मिक आभास महसुस हुँदैछ मलाई।
शक्तिको बास भएको ठाउँ यो। भर्याङ भर्याङ उक्लिँदैछु सिँढी सिँढी। हरि ओम तत्सत, हरि ओम तत्सत। शम्भो। म ठ्याक्कै त्रिशूलको नजिक आइपुगेँ माथिबाट। विशाल त्रिशूल। शक्तिले चुरेको ठाउँ यो पवित्र स्थल। म तल ओर्लिँदैछु। जय शम्भु, हर हर महादेव। यहाँ आश्रम आइपुगेँ म यहाँ। ज्योति, यहाँबाट पारीको ज्योति, ल क्यामेरामा त कस्तो मजाले आयो पारीको ज्योति यो देखिएको।
हजुर।
तर मलाई चाहिँ कस्तो शिवको रूप पनि ठ्याक्क यता फर्केर बस्नु भएको देखिएको। यो रुद्राक्षले हजुर बेरिएर बस्नु भएको यहाँ लडकेश्वर महादेवको यहाँ लिङ्गभित्र गाईको थुनबाट यहाँ जल टप्किँदैछ महादेवको लिङ्गमा।
यो भित्र भन नि।
यहाँभित्र यी सबै रुद्राक्षले बेरिएर बस्नु भएको छ। शक्ति लडकेश्वर महादेवको स्थान यो। पवित्र ऊर्जा एकदमै फिल हुँदैछ। यहाँ सतीदेवीको अङ्ग पतन भएको होइन आमा? यहाँ कुन अङ्ग?
हजुर। नाभि।
नाभि केन्द्र यहाँ पतन भएको शक्तिपीठ यो। यस्तो आध्यात्मिक क्षेत्र। यहाँ यी जलको माथिबाट पुरै जलाशय हुँदैछ। यो छहरा यस्तो आनन्दको ठाउँ। यहाँ चाहिँ उसको त्रिशूलको यो यहाँ ताल चाहिँ के हो?
खुट्टा भनौँ।
यो
हजुर, यो नाग
नागदह। पहिला उसमा मैले भिडियोमा हेरेको थिएँ ठुलो दह थियो, यो बाढीले अलिकति
यो 12 बजे।
उ गरेछ नि। त्रिशूलको ऊ भएको चाहिँ कहाँ फेद चाहिँ यही हो?
यो हो। हजुर।
यही फेद यहाँ
हजुर, ठ्याक्कै माथि
माथि तिनवटा चुचुरो चाहिँ माथि गएर देखिया छ डाँडा है माथि। ए फेद चाहिँ यो।
हजुर।
आहा,